परिचय रहेको छ या फेरि त्यसको परिभाषा रहेको छ। यहाँ चाहिँ हाम्रो ब्याङ्क भन्नाले के बुझिन्छ भनेर क्वेसन्स पनि आउन सक्छ र यसको परिभाषा लेख्नुहोस् भनेर पनि आउन सक्छ हैन टपमा। र यसको चाहिँ यसरी चाहिँ हुन्छ जस्तो हाम्रो अर्थ तथा वित्त जगतका विद्वानहरूले चाहिँ ब्याङ्कहरूको विषयमा अलग अलग परिभाषा दिएको पाइन्छ। यो चाहिँ अब अक्सफोर्ड डिक्सनरी या फेरि अक्सफोर्ड एडभान्स लर्नर डिक्सनरीको अनुसार ब्याङ्क भन्नाले चाहिँ यो इङ्ग्लिसमा छ हैन। यसलाई चाहिँ अब नेपालीमा गऱ्यो भने चाहिँ पैसा र मूल्यवान सम्पत्ति सुरक्षित राखी पैसा ग्राहकहरूको आदेश अनुसार भुक्तानी दिने संस्था ब्याङ्क भएको बुझिन्छ भन्ने हो है। यसमा चाहिँ हामीले कसरी बुझ्नु पर्यो माइन्डमा राख्दाखेरि पैसा र मूल्यवान सम्पत्तिहरू है, पैसा त भइ नै हाल्यो, नोट र सिक्काहरू, अनि त्यसै गरी मूल्यवान सम्पत्तिहरू जो चाहिँ ब्याङ्कको लकरमा राख्ने हाम्रो अहिले पनि सुविधाहरू रहेको छ, त्यसलाई चाहिँ सुरक्षित हिसाबले चाहिँ राखी हैन पैसा चाहिँ ग्राहकहरूले चाहिँ आदेश दिनुहुन्छ नि त। आदेश के के हुन्छ जस्तो कि चेक हुन्छ, त्यसै गरी एटिएम हुन्छ, मोबाइल ब्याङ्किङ हुन्छ, त्यहाँबाट चाहिँ के हुन्छ आदेश जान्छ, कुनै न कुनै हिसाबले पैसा झिक्ने आदेश जान्छ कि त्यहाँबाट चाहिँ भुक्तानी दिने संस्थाहरू चाहिँ ब्याङ्क भनेर बुझ्ने गरिन्छ। यो चाहिँ हाम्रो यो अक्सफोर्ड डिक्सनरीको अनुसारले है, जसले गर्दाखेरि पैसा राख्ने र भुक्तानी दिने सबै निकायहरू ब्याङ्कहरूको चाहिँ परिभाषाभित्र चाहिँ पर्छन् भनेर अक्सफोर्ड डिक्सनरीको अनुसार छ। र नेपाली बृहत शब्दकोश अनुसार चाहिँ ब्याङ्क भन्नाले ब्याज दिएर रुपैयाँ पैसा जम्मा गर्ने, मागेको बेलामा भुक्तानी वा सापट्टि दिने, लेनदेन हैन, तेजारत आदि आर्थिक तथा वाणिज्य सम्बन्धी कारोबार गर्ने सरकारी वा गैर सरकारी संस्था भनी परिभाषा दिएको छ। यस परिभाषाले ब्याजको अनिवार्यतालाई औँल्याएको देखिन्छ। माथि चाहिँ ब्याजको कुराहरू नदेखाए पनि यहाँ चाहिँ राख्दाखेरि पनि ब्याज अनि लिँदाखेरि पनि ब्याजको कुरा छ। यस अनुसार अब त्यसपछि यहाँ चाहिँ विद्वानहरूको छ। सो आरपी चौधरीद्वारा लिखित मुद्रा र ब्याङ्किङ सिद्धान्त भन्ने किताबमा चाहिँ ब्याङ्क भन्नाले यस किसिमको संस्था बुझिन्छ जसले चाहिँ विभिन्न खातामा जनताबाट मुद्रा जम्मा गरी जनतालाई सुरक्षित जमानतमा कर्जा दिने र जम्माकर्तालाई जो चाहिँ पैसा जम्मा गर्नुहुन्छ उनीहरूलाई चाहिँ चेकद्वारा रुपैयाँ निकाल्ने सुविधा दिन्छ, साखको निर्माण गर्छ र एजेन्सी सम्बन्धी वा अन्य उपयोगी कार्यहरू गर्छ है। यस परिभाषाले ब्याङ्कको विषयमा चाहिँ स्पष्ट गर्ने प्रयास गरेको देखिन्छ भनेर यसमा चाहिँ केही जस्तो हाम्रो शब्दकोशबाट पनि भयो अनि अक्सफोर्ड डिक्सनरीका अनुसार पनि भयो है। यी हामीले सबैलाई चाहिँ याद गरिराख्नुपर्ने उ गर्नुपर्ने छैन, कुनै एउटा दुईटालाई चाहिँ हामीले बुझ्यौँ लेख्न सक्ने भयौँ भनेपछि ओके हुन्छ। अब जसलाई चाहिँ अलिकति इङ्ग्लिसमा पनि अट्र्याक्टिभ लाग्छ या माइन्डमा सेभ गर्न सजिलो हुन्छ, कोही चाहिँ इङ्ग्लिस ब्याकग्राउन्डबाट पनि हुनुहुन्छ होला, उहाँहरूलाई चाहिँ यहाँनिर चाहिँ यो सजिलो हुने भयो है। यो establishment for keeping money and valuable safely, the money being paid out on the customer's order by means of cheque भनेर चाहिँ ब्याङ्कको चाहिँ यो हाम्रो परिभाषा रहेको छ, जो चाहिँ अक्सफोर्ड डिक्सनरीका अनुसार। यसरी अब हामीले यहाँ हेर्दाखेरि सरस्वती ब्याङ्क भन्नाले के बुझियो भनेपछि रुपैयाँ पैसाहरू राख्ने संस्था जो चाहिँ अब कस्टमरको आधारले या फिर ग्राहकको आधारले चाहिँ ग्राहकको सेवामा चाहिँ सदैव लागिरहने, अब उहाँहरूलाई चाहिँ ग्राहकहरूलाई चाहिँ पैसा राखे बापत पनि ब्याज पनि दिने र उहाँहरूको सम्पत्तिलाई चाहिँ सुरक्षित राख्ने निकाय भनेर चाहिँ बुझ्नु पर्यो। अब त्यसका पछि डिफ्रेन्सहरू या फेरि त्यसको वर्गीकरणमा चाहिँ फरक फरक होलान्। यसरी चाहिँ हामीले यसको अर्थहरूमा चाहिँ बुझ्नु पर्यो है। अब यसको चाहिँ नेपालमा चाहिँ इतिहास हेर्दाखेरि सरस्वती हामीले चाहिँ नेपालको अब औपचारिक ब्याङ्किङको इतिहास 76को अनुभव है, 76 वर्षको अनुभव बटुलेको छ। नेपालमा चाहिँ अब यो 76 भन्दा बढी भइसकेको होला, किनकि यो बुकहरू लेख्दाखेरि अलि एक दुई वर्ष पुरानो पनि हुनसक्छ है। नेपालमा स्थापना भएको पहिलो ब्याङ्क नेपाल ब्याङ्क लिमिटेड हो। अब यसको स्थापना विक्रम सम्वत 1994 साल कार्तिक 30 गते भएको हो होइन। र यो ब्याङ्क सरकारको मुख्य लगानीमा चाहिँ रहेको थियो। त्यसपछि चाहिँ यसलाई चाहिँ निजी क्षेत्रमा पनि पछि हस्तान्तरण गरियो, त्यो चाहिँ आर्थिक उदारीकरणको समयपछि भनेर यसरी रहेको छ। र यसमा चाहिँ अन्य केही ब्याङ्कका स्थापना कालका कुराहरू रहेका छन्, जस्तो 2013मा चाहिँ होइन केन्द्रीय ब्याङ्कका रूपमा नेपाल ब्याङ्कको चाहिँ स्थापना भयो। यस ब्याङ्क मार्फत नेपाली मुद्राहरू चाहिँ चलन चल्तीमा ल्याउने तथा नेपालमा ब्याङ्किङ प्रथाको विकास गर्ने महत्त्वपूर्ण प्रयासहरू हुँदै गयो। विक्रम सम्वत 2016 सालपछि होइन नेपाल औद्योगिक विकास निगम यो चाहिँ 2022 सालमा राष्ट्रिय वाणिज्य ब्याङ्क, अनि त्यसै गरी विक्रम सम्वत 2024 सालमा कृषि विकास ब्याङ्कको स्थापना, अनि 2041 सालमा पहिलो पटक विदेशी ब्याङ्कको संयुक्त लगानीमा तत्कालीन नेपाल अरब ब्याङ्क लिमिटेड, जो चाहिँ हाल यो मर्ज भएर हालको चाहिँ नबिल ब्याङ्क लिमिटेड स्थापना भइसकेको छ। र नेपालमा चाहिँ यसरी चाहिँ यसको चाहिँ ब्याङ्किङको विकास गति लिएको छ। यसरी चाहिँ यो हामीले एउटा टक्क उसमा चाहिँ है विकास क्रमको उसमा लिन सक्यौँ। र यस सँगसँगै एउटा अर्को ऊ पनि छ, हामीले त्यसलाई चाहिँ परिभाषाको हिसाबमा त्यसरी नै र ब्याङ्किङ विकासको क्रममा लेख्दाखेरि यसरी लेख्नु पर्यो। र अझ अलिकति बढी बुझ्दाखेरि डिपमा जाँदाखेरि एउटा यो पिडिएफ पनि छ, यसलाई पनि हेर्नुहोला। यो त तपाईँले अरू अरू ठाउँतिर पनि देख्नुभयो होला है, हामीले बुझ्दाखेरि चाहिँ सजिलो हुन्छ यसमा भनेर मैले पनि लिएर आएको छु। जस्तो कि यहाँ देख्न सक्नुहुन्छ, यसको ऊ पनि छ यहाँ कन्सेप्टमा चाहिँ वर्डको एउटा एउटा वर्ड होइन त्यसलाई चाहिँ टुक्राएको पाइन्छ। सुरुवात स्टार्टिङ ब्याङ्कको चाहिँ स्थापना, ब्याङ्क भन्ने शब्दै चाहिँ कहाँबाट स्थापना भयो भन्ने हो र त्यसको अर्थ के रहन्छ भन्ने पनि हो। र ब्याङ्क भन्ने स्थापना चाहिँ कुनै एक ठाउँबाट नभएर तिन चारवटा ठाउँबाट चाहिँ आएको छ। जस्तो कि फ्रेन्चबाट यो ब्याङ्क्यु भन्नेबाट आयो र इटालियनबाट ब्याङ्काबाट र जर्मनबाट ब्याङ्कबाट मिलेर अहिले चाहिँ जो चाहिँ BANK भएको छ त्यो शब्दको स्टार्टिङ भएको छ है। र यहाँ पनि त्यसको ऊ अनुसार अलिकति केही नयाँ छ। जस्तो पिटर रोजका अनुसार ब्याङ्क निक्षेप स्वीकार गर्ने र कर्जा प्रवाह गर्ने वित्तीय मध्यस्थकर्ता हो भन्ने हो है। वित्तीय मध्यस्थकर्ता भन्ने रहेको छ। अब मध्यस्थकर्ता किन भएको छ भनेपछि एक ठाउँबाट पैसा चाहिँ डिपोजिटका रूपमा लिने या फेरि बचतको रूपमा लिने र आवश्यक परेको अर्थतन्त्र या फेरि आवश्यक परेको क्षेत्रमा चाहिँ लगानी गरेर त्यहाँबाट चाहिँ ऋण प्राप्त गर्ने होइन प्रोफिटको आधारमा, र त्यही ले चाहिँ उता बचतकर्ताहरूलाई पनि दिने र ब्याङ्कको संस्थागत कारोबार चलाउनको लागि होइन त्यहाँ ब्याङ्कमा हुने खर्चहरूलाई चाहिँ धान्नको लागि चाहिँ यसरी चाहिँ ब्याज लिने गरेर चल्ने संस्था नै के हो, ब्याङ्क हो, जो चाहिँ मध्यस्थकर्ता हो। एउटा सामान्य जनताहरूबाट थोरै थोरै बचत सङ्कलन गर्ने र त्यसलाई चाहिँ एउटा पुँजीमा निर्माण गर्ने है, पुँजी बनाउने र त्यो पुँजी चाहिँ आवश्यक क्षेत्रमा चाहिँ लगानी गर्ने है, उद्योग व्यवसायहरूमा। यसरी चाहिँ यो चाहिँ हाम्रो मध्यस्थकर्ताको रूपमा रहेको छ। अब यहाँ चाहिँ हाम्रो 2073को ऐन अनुसार पनि रहेको छ, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन भनेर। हिजो पनि मैले तपाईँहरूलाई त्यो ऐन पनि दिएको थिएँ पिडिएफमा है, त्यो पनि कतिको हेर्नुभयो हेर्नु भएन। त्यो अनुसार चाहिँ ब्याङ्क तथा वित्तीय संस्था भन्नाले यो ऐन बमोजिम चाहिँ दफा 49को ब्याङ्किङ वा वित्तीय कारोबार गर्ने इजाजत प्राप्त गरेका ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई चाहिँ सम्झिनुपर्छ भनेको छ। जो चाहिँ हामीले हिजो पठाएको थिए जो एक्ट छ है, त्यसलाई चाहिँ बाफिया एक्ट भनेर चाहिँ भन्ने गरिन्छ नेपालको उसमा कन्टेक्स्टमा। त्यो अनुसार पनि यो एउटा परिभाषा रहेको छ। यति पनि हामीले लेखेर पनि यसलाई चाहिँ परिभाषित गर्न सक्छौँ। ब्याङ्क तथा वित्तीय संस्था भन्नाले एसएन बमोजिम दफा 49 को ब्याङ्किङ वा वित्तीय कारोबार गर्ने है इजाजत प्राप्त गरेको ब्याङ्क वा वित्तीय संस्थालाई चाहिँ सम्झिनुपर्छ भनेर रहेको छ। यो 49 को दफा भनेर रहेको छ। एकचोटि यो 49 को दफालाई पनि हेरिहालौँ, किनकि यो अब कहाँबाट आयो भनेर एकैचोटि देखिया छ है, अलि अप्ठ्यारो लाग्छ। जस्तो यो ब्याङ्क तथा वित्तीय संस्थाको ऐन बमोजिमको 49 दफा रहेको छ नि त। यो दफावाला चाहिँ मैले हजुरलाई हिजो हालिदिइसकेको छु, यो वाला यो है, यो हेर्नु होला। यसको चाहिँ 49 चाहिँ के भनेको छ दफा 49मा, यो वाला यो पोइन्टहरूलाई चाहिँ दफा मानेर हेर्नु होला है। यो 4 छ 49मा, पुरै हेर्नु होला। हुन त अरू धेरै कुराहरू छ यसमा। यहाँ 49 चाहिँ ब्याङ्क तथा वित्तीय कारोबार सञ्चालन गर्ने सम्बन्धमा यो कारोबारहरू गर्न पाउने हिसाबले चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाको परिभाषालाई पनि परिभाषित गर्न सकिन्छ। जस्तो कि दफा 49 को 1मा राष्ट्र ब्याङ्कले यहाँ है प्रवर्धन र नियमावली तथा राष्ट्र ब्याङ्कले तोकेको सीमा शर्त वा निर्देशनको अधीनमा रही क वर्गले यसरी यसरी काम गर्ने सक्नेछन् भनेर क वर्गको लागि छ। फेरि दोस्रो उसमा चाहिँ धारामा ख वर्गको होला, त्यसपछि त्यसै गरी अगाडि होला। यसरी तल रहेको चाहिँ थुप्रै कामहरू छन् नि त। त्यो थुप्रै कामहरूलाई चाहिँ एउटै उसमा समेट्न खोजेको छ। यहाँ दोस्रोमा चाहिँ अर्को कुरा रहेको छ, ऐन प्रवर्धन पत्रमा चाहिँ भनिएका कुराहरू चाहिँ रहेका छन्। यसरी चाहिँ हामीले यसको उसमा डेफिनेसन या फेरि परिभाषामा चाहिँ थप्न सक्छौँ है, बुझ्न सक्छौँ, बुझ्नको लागि सजिलो हुन्छ। त्यसै गरी अब यहाँनिर पनि हिस्ट्रीको कुरा छ। हिस्ट्रीमा पनि यहाँ पनि अलिकति अझ राम्रो तरिकाले रहेको छ। यो डेफिनेसनका कुराहरू छन् इङ्ग्लिसमा, केही नेपालीमा। वित्तीय संस्था अनि काम गर्ने कुराहरू जो चाहिँ छ, यो चाहिँ वित्तीय मध्यस्थकर्ताको रूपमा काम गर्छ अनि इजाजत प्राप्त गरेर मात्रै काम गर्न पाइन्छ। जो इजाजत प्राप्त कसले दिन्छ? नेपाल राष्ट्र ब्याङ्कले होइन। अनि सकेसम्म सबै चाहिँ के हुन्छन्? पब्लिक कम्पनी हुन्छन्। पब्लिक कम्पनी भनेपछि त्यसको चाहिँ मूल जो धनी हुन्छ होइन, जो मालिक हुन्छ, त्यो भनेको हामी तपाईँ सबै चाहिँ जनताहरूले चाहिँ बन्न पाउने अधिकार चाहिँ रहेको हुन्छ। जो चाहिँ सेयर मार्केट भनेर सुन्नु भएकै होला, अहिले चाहिँ धेरै ट्रेन्डिङमा रहेको छ। त्यो सेयर मार्केटको हिसाबबाट हामीले यी ब्याङ्कहरूको चाहिँ सेयरहरू खरिद गरेर हामी त्यसको चाहिँ मालिक बन्न सक्छौँ। जस्तो कि हामी राष्ट्रिय वाणिज्य ब्याङ्कको चाहिँ छैन अहिले, त्यो चाहिँ 100% सरकारी स्वामित्वमै छ। त्यसपछिका अन्य ब्याङ्कहरू जस्तो कृषि विकास ब्याङ्क अनि नेपाल ब्याङ्क लिमिटेड र बाँकीका अन्य प्राइभेट ब्याङ्कहरू सबै होइन, अनि लघुवित्तहरू पनि लगभग सबै तिनीहरूको चाहिँ हामीले सेयर किनेर त्यसको चाहिँ हामीले मालिक बन्न सक्छौँ। त्यो चाहिँ यसरी चाहिँ पब्लिक कम्पनी हुन्छ कि, किनकि यो जनतामा गएको कम्पनी भन्ने हुन्छ नि। अनि त्यसपछि निक्षेप सङ्कलन गर्ने, कर्जा लगानी गर्ने, अनि यसको चाहिँ ब्याङ्कहरूको सबैको चाहिँ नाफाको उद्देश्य हुन्छ होइन। बिना नाफाको उसमा चाहिँ राष्ट्र ब्याङ्क सायद मात्रै चल्छ, अरू चाहिँ चल्दैन। अरूले सबैले चाहिँ नाफा प्राप्त गर्नकै लागि चाहिँ सञ्चालित रहेका हुन्छन्। र यसमा चाहिँ अन्य आधुनिक सेवाहरू होइन, जस्तो कि मोबाइल ब्याङ्किङ, एटिएम अनि कनेक्ट आइपिएस, वालेटका कुराहरू छन्, युटिलिटी पेमेन्ट होइन, तिनीहरू चाहिँ रहेका हुन्छन् भन्ने हो। यहाँ पनि केही परिभाषा रहेको छ ब्याङ्क। अनि विकास क्रममा चाहिँ यहाँ रहेको छ राम्रो तरिकाले, यो पनि हेर्नु होला। ब्याङ्किङमा चाहिँ अब नेपालमा चाहिँ सबैभन्दा पहिला स्टार्टिङ चाहिँ 1933 सालमा चाहिँ तत्कालीन त्यति बेलाका प्रधानमन्त्री है रणदीप सिंहको पालामा चाहिँ यो ब्याङ्कलाई चाहिँ नेपालमा चाहिँ तेजारथ अड्डा भनेर चाहिँ स्थापना गरिएको थियो। त्यति बेला चाहिँ ब्याङ्कको चाहिँ पहिलो चरण मानिन्छ त्यसलाई चाहिँ, इतिहासको पहिलो चरण।
या फेरि प्राचीन समय भनेर पनि बुझ्न सकिन्छ। त्यति बेला चाहिँ पूर्णतया सरकारी स्वामित्वमा चाहिँ त्यो खोलिन्थ्यो होइन, जसमा चाहिँ सुन चाँदी धितो राखियो। अब प्रतिशतको कुरा चाहिँ यसरी चाहिँ सर्वसाधारणहरूलाई कर्जा प्रवाह गर्ने अनि तेजारथ अड्डाले निक्षेप स्वीकार समेत गर्ने थियो। तपाईँ हामीले चाहिँ धेरै लोकसेवाको त्यस्तो सर्टवाला क्वेसनहरूमा चाहिँ सोधेको देख्न सक्छौँ। ब्याङ्कलाई चाहिँ प्राचीन समयमा चाहिँ के नामले चिनिन्थ्यो भनेर आउने गरेको हुन्छ। त्यसमा चाहिँ तेजारथ अड्डा भनेर चाहिँ त्यसको एन्सर हुने गर्दछ। त्यसपछि चाहिँ विक्रम सम्वत 33 पछि विक्रम सम्वत 1989मा चाहिँ त्यसको नाम चाहिँ फेरि चेन्ज भएर या फेरि सार अड्डा भनेर अर्को स्थापना भयो, जसले चाहिँ पहिलो पटक सिक्का चाहिँ निष्कासन गर्ने गर्थे। यो चाहिँ हाम्रो विकास क्रममा हेर्दाखेरि है, अघि जो हामीले अर्को किताबको हेरेका थियौँ त्यो सँगसँगै अझ हामीले आफ्नो दिमाग या फेरि आफ्नो ज्ञानलाई चाहिँ वाइड बढाउनलाई चाहिँ वाइड बनाउनको लागि चाहिँ यो काम लाग्छ। सुरुमा चाहिँ तेजारथ अड्डा, त्यसपछि टक्सार अड्डा होइन, त्यसपछि चाहिँ 1994मा के भयो, नेपाल ब्याङ्क लिमिटेडको स्थापना हुँदाखेरि 1994मा नेपाल ब्याङ्क एक्ट भनेर यसको चाहिँ अधीनमा रहेर।
सिरुले पाने।
उनिसा म्याम म्युट गरिदिनुहुन्छ। यसरी चाहिँ 1994को नेपाल ब्याङ्क एक्ट भनेर हुँदाखेरि त्यति बेला चाहिँ 1994 कार्तिक 30 गते नेपाल ब्याङ्क लिमिटेडको स्थापना भयो। यो नै के हो, नेपालको पहिलो ब्याङ्क पनि हो र वाणिज्य ब्याङ्क पनि हो है। हामीलाई कहिलेकाहीँ अब यसमा चाहिँ झुक्क्याउँदैन क्वेसनहरू, त्यस्तो सर्ट आउँदैन। मानव हामीले योभन्दा पछि बाहिर कुनै अरू ठाउँमा दिँदाखेरि नेपालको पहिलो वाणिज्य ब्याङ्क भनेर कुन हो भनेर सोध्यो भने पनि कमर्सियल ब्याङ्क हो नि त। Commercial bank Nepal Bank Limited पनि हो। अनि यसै गरी नेपालको पहिलो ब्याङ्क भनेर सोधिन सक्छ, त्यो पनि नेपाल ब्याङ्क लिमिटेड नै हो है। त्यति बेला चाहिँ नोट तथा सिक्काको निष्कासन बाहेक होइन केन्द्रीय ब्याङ्कका अन्य सबै कामहरू चाहिँ अब दुईटै ब्याङ्कको रूपमा चाहिँ काम गर्न थालेको थियो। त्यसपछि चाहिँ 2002 असोज 1 गते सदर मुलुकी खानाले चाहिँ अब पहिलो पटक नोटहरू निष्कासन गर्न थाले। यो नोटहरू चाहिँ स्टार्टिङ भएको रहेछ 5, 10 र 100को नोटहरू। त्यो बेला चाहिँ राजपण्डित हेड अफ क्यासियर थिए भनेर रहेको छ। अनि त्यसपछि नेपाल राष्ट्र ब्याङ्कको स्थापना भयो। यो चाहिँ नेपाल राष्ट्र ब्याङ्क एक्ट 2012को अधीनमा रहेर है, पहिला चाहिँ यो एक्ट थियो, त्यसपछि यो नयाँ एक्ट आएपछि त्यसको अधीनमा रहेर विक्रम सम्वत 2013 वैशाख 14 गते नेपाल राष्ट्र ब्याङ्कको स्थापना भयो, जुन अहिले चाहिँ नेपालको के भएको छ, केन्द्रीय ब्याङ्क भनेर चाहिँ चिनिन्छ रहेको छ होइन।